फोटो हानिदिउँ अनि चल्दिउँ न त हामी पनि, होइन?
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ म मेरो मामाको घरमा आइसकेँ। मामाको घरमा चाहिँ आए पछाडि चाहिँ मैले के गरेँ भने एकदम गर्मी रहेछ क्या, माहौल देख्न सक्नुहुन्छ। मकै घारी भएर पनि ओभर गर्मी भएको होला। म त त्यहाँ होटल रुममा बसेको थिएँ होइन हिजो, किनकि एडिटिङ गर्नुपर्छ नि त। एडिटिङ गर्दाखेरि चाहिँ मेरो चाहिँ फेरि ओभर डिस्टर्ब हुन्छ नि त, त्यसैले चाहिँ मैले चाहिँ रुममै लिएँ। फेरि यहाँ आएँ, म भात खानुलाई आएको हो यहाँ होइन, भात खाएँ। अनि चट्ट मैले के गर्नु आँटेको भने अब यो एउटै कपडा कति लाउनु के होइन, यो त धोएँ मैले अघि भर्खर, धोएर फेरि सुकाएर फेरि लाएँ होइन। अब यसलाई पनि अब धोयो, कपडा पनि धोएर सुकाएर लाएर चाहिँ मैले आज इटहरीको लागि निस्किनु पर्ने हुन्छ, किनकि म यतातिर गएर उता इन्डिया, यहाँदेखि चाहिँ आधी घन्टामा इन्डिया पुगिन्छ कि, आधी घन्टा कि कति मिनट अरे दाइ?
आधी घन्टा।
आधी घन्टा होइन। आज जोगमुनी भन्ने इन्डिया हो क्या, त्यो जोगमुनीदेखि उतातिर कट्ने बित्तिकै इन्डिया आइहाल्यो। त्यहाँ जाउँ कि जस्तो लागिरहेको थियो, तर फेरि म गएँ भने फेरि त्यो तिनीहरूको बिजनेसै फेरि ल्याङ हुन्छ भनेर म चाहिँ नगएको होइन। सो अब चाहिँ मैले के गर्नु आँटेको भने यो कपडाहरूलाई धुन आँटेको होइन। ए बुने बाल्टिनले आउँदैन त, खोइ आउँदैन त। हे बुने बाल्टिनले ऊ ल्याउ। यहाँ चाहिँ अगाडि कल छ होइन, देख्न सक्नुहुन्छ। फेरि कति मान्छेहरूले त्यस्तो कलै देखाउँदैन, मेरो भिडियो हेर्नेमा यस्तो हुन्छ कल। यसलाई चाहिँ यहाँबाट पेल्छ होइन। यो चाहिँ हाम्रो यो पूर्वतिर चाहिँ यस्तो हुन्छ नि त, यस्तो हुन्छ। यहाँबाट पेल्ने, धारा हुँदैन यतातिर, यहाँबाट पेल्ने, यताबाट पानी निस्किन्छ अनि यहाँबाट चट्ट धुने हो क्या, यसलाई भन्छ कल। यो चाहिँ मधेसी आइटम हो कि होइन। सो यो बुनेले चाहिँ कसलाई देखाउँदैछौ तिमी?
साथी हो।
तिम्रो साथी हो?
अँ।
हेरौँ को साथी रहेछ।
मजाले देखिँदैन एकछिन।
ल ब्राइटनेसै अफ गरेर राखेको रहेछ, ब्याट्री सकिन्छ भनेर।
होइन।
हो।
जुना हो।
ओ जुना बेबी के छ? हेलो।
भाउजू हुन्छ हौ।
जुना बेबीको भाउजू हो?
भाउजू पनि हुन्छ, ऊ हो यो अहिले बोल्दै गर्ने।
ए बेबी ल उता बाल्टिन चाहिँ लिएर आउँदा गएर।
एकछिन।
अँ सो अब चाहिँ बाल्टिनले चाहिँ टक्क हुन्छ नि। मलाई नुहाउनु पनि मन लागिरहेछ, तर मैले अघि नै नुहाइसकेँ होइन, त्यसैले नुहाउँदिनँ। त्यही पनि म अहिले पनि कलमा यसो खलात खुलुत्त बनाइदिन्छु जस्तो लागिरहेछ मलाई, किनकि यति धेरै गर्मी छ नि, मैले खलखली ओफ पसिना आइरहेछ मेरो यहाँ। बाहिर चाहिँ ओभर घाम छ। मैले उता बाइक राखेको थिएँ, मेरो बाइक त राम तातेर गाडगुले नै हुन आँटेको थियो, मैले फेरि भित्र ल्याएँ। मेरो बाइकको के छ भने यहाँ हुन्छ नि त, हिजो चाहिँ के भयो भने के देखाउन आँटेको भने मैले यो बाइकको यहाँ हुन्छ नि लाउनेको, यसलाई के भन्छ मलाई थाहा छैन होइन, किनकि नयाँ नयाँ बाइक चलाउने मान्छे हो नि त म। यस्तो यो यहाँ चाहिँ लाउने हुन्छ नि, हिलो छ्याप्दैन नि, हो त्यो नै झऱ्यो होइन। झरेपछि सेक्सी त सेक्सी देखिरहेको छ होइन, त्यही पनि यहाँको अब हिलो छेपिदिन्छ मलाई, तर केही छैन। अब हुन्छ नि यसलाई चाहिँ लास्ट महँगो पर्दो होला, मैले भित्र राखिरहेको छु। यहाँको फेरि के एउटा नट हुन्छ त्यो नै भाँचिएछ क्या, स्पिड कुदाउँदाखेरि स्पिड कुदाउँदै आएको नि त। सो अहिले चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु धारा। धारा यहाँ कल छ होइन, यसलाई चाहिँ हामीले यसो गरेर पेल्नुपर्छ। यी पानी झरो, यी ओ my God पानी झरो, यहाँ यसो गरेर पानी झर्छ यहाँ होइन। सो अनि यहाँ मोटरको सिस्टम पनि हुनसक्छ नि त, मतलब मैले यहाँ मोटर यतातिर यो यत्रो मुठा मुठा राखिरहेको छ नि, यो चाहिँ मोटर हो, यहाँ तार जोडिरहेको छ। अनि यसलाई चाहिँ यसो खोलिदिनु न त हो, के हो यहाँ मलाई यहाँ कल पेलाउने पाहुना मान्छेलाई होइन, पाहुना मान्छेलाई कल पेलाउ, जाऊ जाऊ त्यो थिच मोटर बुढीले खेल्थ्यो। ऊ हल्ला गर स्या गर, मतलब पानी आयो यहाँबाट। म यहाँ लुगा धुनु भनेर यसो बसेको, साबुनै सकिएछ, बट्टामा त साबुनै छैन। सो अब पसल गएर साबुन ल्याउने। म पहिले यो पसल एउटा त्यो पसल छ क्या, त्यो पसलमा चाहिँ म पहिले जमानामा पनि गएको मान्छे हो, किनकि त्यो पसलमा मेरो पहिले यो औँला भाँचेको थियो कि, यो औँला मैले एउटालाई पच्काएको थिएँ अनि मेरो औँला भाँचेको होइन खास भन्नुपर्दाखेरि। अनि त्यो अब त्यही पसलमा पहिले म हात भाँचिँदाखेरि चाहिँ यहीँ बसेको थिएँ कि, अब त्यही पसलमा जाँदैछु दाइ र म साबुन किन्नलाई दाम बोकेर। दाम बोक्नु भएको छ के? अनि के हेरेको त दाम बोक्नु पर्दैन, म त तिर्दिनँ त नि। मामला छ साबुनको पनि दाम बोक्न लाउँछ हौ। ए साबुन यहीँ रहेछ त। धोइसकेँ यहाँ। अनि दाइ चाहिँ चढ्नु भएको छ रुखमाथि, किन चढेको भने छठमा जाने बाटो रहेनछ यहाँ चाहिँ, अनि त्यो रुखमाथि चढेर चाहिँ यो रुख भनेको एउटा भर्याङ हो क्या, यो रुख भनेको। त्यहाँबाट चाहिँ मान्छे माथि जान्छ होइन, माथि गएपछि मैले यहाँबाट कपडाहरू फालिदिने। अहिले चाहिँ मैले कपडाहरू धोएर अनि जुत्ताहरू पनि धोएर सुकाइसकेँ। फाइनली चारजना भयो होइन। यसको चोपहरू जान्छ नि त, चोपहरू निस्किने ठाउँ। चारवटा नै त्यस्तै गर्ने हो। एउटा भाइलाई चाहिँ मैले देखाएको छु क्या, यता यहाँ आउन, यहाँ आऊ त। कहाँ हो भाइको घर? कहाँ हो तिम्रो घर?
उता।
तिमी आइरहेछौ, हेर त कस्तो देखिरहेछौ आफूलाई, कस्तो देखिरहेछौ? यो भाइ त डन गुन्डा जस्तो लाग्यो नि त्यो एरियाको, तिमी गुन्डा हो?
के भनेछ अरे?
होइन।
त्यो होइन भन नि त, भाग भन्छ होइन। आँप खाने नखाने?
नखाने।
ल जाउँ न त त्यसो भए नखाऊ। आमा यस्तो रातो रातो यस्तो। सो मैले चाहिँ आँप खाइसकेँ। अब चाहिँ मलाई जोरदार निन्द्रा लाग्यो, अब आँप खाएर सुत्ने हो। जोरदार, बहुत जोरदार निन्द्रा लागिरहेछ होइन। हुन्छ नि आँप खाएर चाहिँ हुन्छ नि, आँप एकदम खाए पछाडि चाहिँ मान्छेलाई चाहिँ के हुन्छ निन्द्रा लाग्दो रहेछ। म साइडमा यसो ढल्केँ खाएँ मा, तर नमिठो थियो यार आँप, पिरो मात्र भयो। सो अहिले चाहिँ 4:30 भइसकेको छ। म चाहिँ आँप खाएर सिधा सुतेँ होइन। सुते पछाडि हुन्छ नि 1-2 घन्टा नै समथिङ त्यस्तै सुतेछु क्या म त, किनकि आँप खाएपछि ओभर निन्द्रा लाग्छ नि त। अहिले पनि आँखाहरू हल्का यस्तो भइरहेको, तर पनि अहिले त म फ्रेस भइसकेँ। अब फ्रेस चाहिँ कसरी हुन्छ भने हल्का त भएको छैन, किनकि मैले ड्रेसहरू चेन्ज गरिसकेँ, जुत्ताहरू सुकेछ लगाइसकेँ, यो कपडालाई पनि मैले धोएर सुकाएर पनि फेरि लगाइसकेँ। अब चाहिँ आँखामा पानी हल्का हाल्नु पऱ्यो नि त। अब उतातिर अब इटरी जानु लागेको, इटरीमा गएर आँखाहरूमा पानी हालेपछि हल्का फ्रेस हुन्छ नि त। तर जुत्ता चाहिँ ओभरै यहाँको कलको पानी चाहिँ डेन्जर गनाउनु रहेछ क्या। यो बाइकमा चढेर अब केटो लाग्यो इटरीतिर। ओ मामाको छोराहरू, मामाको छोराहरू तलभित्र हुनुहुन्छ। ल त म लागेँ है त, म बेलुकातिर लागेँ, लाग्नु आँटेको छु। बस पनि भाइ एकछिन बसेर जाउँ न भाइ, आज बस पनि भन्दैन त। के अरे दाजु, के अनि भाइ जानु लागिरहेछ यहाँ, अनि के हो बस सस पनि छैन यहाँ, रात परिसक्यो यहाँ। फोटो खिच्न आएको होइन भाइ, भाइ नै हो नि। ए सो अब चाहिँ म इटरीतर्फ लाग्छु होइन। इटरीमा गएपछि उत्सव दाइलाई भेट्नुपर्नेछ। त्यहाँ गएपछि म एकदम चिल गर्छु। इटरी मतलब हुन्छ नि, इटरी चाहिँ म अहिलेसम्म चाहिँ खुट्टाले खाएर कहिले पनि हिँडेको छुइनँ। अब आज चाहिँ इटरी चाहिँ मजाले खुट्टाले फिरिरी बनाएर हिँड्ने हो। सो अहिले चाहिँ म आइसकेँ इटरी बजार। इटरी बजारमा घुम्दैछु म। यो चाहिँ मेन चोक हो क्या, यहाँ चाहिँ बम पुलिसहरू बसिरहेछ होइन। दाइ र म चाहिँ यतातिर चिलमा डुल्नु न त होइन, स्टल्समा खाजा पनि खानुपर्नेछ। अनि त्यसैले हिँडेको। हेलो ब्रो, बम पुलिस सोल्टीहरू,
हेलो, कहाँ छौ? ए निस्किँदैनौ भनेको कुरा
ओ रेड क्रस सोल्टीहरू,
अलि बदलीको
ओहो हातहरू हल्लाउनु पर्छ नि त। यता पनि हात हल्लाउने, उता पनि हात हल्लाउने, चारैतिर हामीले हात हल्लाएर हिँड्नुपर्ने हुन्छ, नत्र हामीलाई गाडीले ठोकिदिन्छ। त्यो सोल्टीले त के रोकेन त, 5 लाख रुपियाँ पैसा तिर्नु भन्छ क्या हो। हामी चाहिँ स्टल्सतिर खाजा खाने हिँडेको, मैले खाजै खाएन क्या, आँप खाएँ सुतेँ, त्यस पछाडि चाहिँ मैले खाजै खाएको छैन। अब सो अहिले चाहिँ हामी खाजा खानु हिँडेको स्टल्समा आइसक्यौँ। तर यो स्टल सानो खालको छैन, एकदमै ठुलो खालको स्टल छ।
काटिदिनु। कति भयो? यो तपाईँको
एउटा केसको कति भन्नु त, ड्रागन फ्रुट पनि भन्ने हुँदो रहेछ यसमा चाहिँ होइन।
190 रुपियाँ।
ए रनुमाइकले यति सानोलाई 190 रुपियाँ, आधी किलोलाई 190 रुपियाँ अरे क्या।
आधी
त्यही पनि खाइदिउँ न त, कस्तो हुन्छ होइन, ट्राई गरिदिउँ। ड्रागन फ्रुटलाई यार आधी किलोलाई 190 रुपियाँ अरे। यसलाई 190 रुपियाँ, राम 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 राम। तर डेन्जर महँगो हुँदो रहेछ है दाइ, 190।
190को त के के खाइन्छ है?
लास्टै महँगो रहेछ नि, हो किन त दाइ?
लास्ट महँगो नि।
तर खाती नै पर्छ पनि होला नि, के थाहा हामीलाई। साह्रो टेस्ट मन परेन, मैले चाहिँ यतिको लस भयो मेरो पैसा दाइ, मेरो त पैसै मेरो त यता मैले ड्रागन फ्रुट मैले आधी केजीको 190 रुपियाँ पऱ्यो होइन। 190 रुपियाँमा चाहिँ मलाई मिठै लागेन कि, मतलब पैसा सक्यो नि त मेरो त होइन, हो कि नि त? यो त नराम्रो भयो नि त नि होइन। अब वेस्ट गर्नु पऱ्यो कि, ठिकै छ नि त। अब वेस्ट गर्दा कि मिलेर बाँडेर खाने त, तिनजना भयो भने त छिटो सकिन्छ नि त। ट्राई गरौँ न, दाइलाई पनि सेयर गरौँ न त हामी होइन, किन खानाहरू वेस्ट किन गर्नु।
ल त्यही नि फलफुल जस्तो कुरा।
समात्नु त भ्लगमा दाइ हामी तिनजना मिलेर खानुपर्छ।
ल देख यहाँ छ
एउटा अर्को पनि तुतपिन दिनु त हामीलाई,
होइन कि चाख्नु न।
दाइसँग तुतपिन माग्यो अरे टक्क होइन, दुई तिनवटा दिनु न। यहाँ चाहिँ पुरा फुडको त स्टल सबै रहेछ होइन।
ल यहाँ दाइलाई चाखिदिनु त।
हामी तपाईँकोमा, तपाईँले हामीलाई डिस्काउन्ट मिलाइदिनु भयो भने हामी सब ट्राई गर्छौँ। ल हामी सब ट्राई गर्छौँ। ड्रागन फ्रुट पनि फर्स्ट टाइम ट्राई भयो दाइ, एक दुईवटा हानेर जानु न,
ल दाइले आन्टी पनि एउटा चाखेर जानु न। हामीलाई ढिलो भयो कि।
ए एक दुईवटा खाएर जानु न,
यो हामीले खाएकै हो त।
फेरि ट्राई गर्नु न त प्रितम जोशीको भ्लगमा ट्राई गर्नु, ट्राई गर्नु।
यो ड्रागन होइन,
मनपर्छ तपाईँलाई? राम्रो लाग्छ है
एक नम्बर।
खानु? लास्ट एउटा ट्राई गर्नु, जोडीको टर्न। सो अब चाहिँ म नरिवल पानीहरू पनि रहेछ यहाँ, नरिवल पानीहरू पनि ट्राई गर्छु। मैले एकचोटि नरिवलको लस्सी खाएको छु हुन्छ नि। ल यताबाट सब्सक्राइबर ब्रोले ट्याक्क मलाई हेर्नुभयो। Hello brother, thank you.
NFC से बात हुआ, NFC।
हामी स्टल्सबाट हिँडिसकेको हुन्छ नि। यो ड्रागन फ्रुट भन्ने चाहिँ एकदम हेल्थको लागि चाहिँ राम्रो रे, तर मलाई त्यस्तो बवाल लागेन। त्यही माथि अघिको त्यो मोटरसाइकलवाला आन्टी र त्यो एउटा ब्रोदर हुन्छ नि, त्यो ब्रोदरलाई चाहिँ एकदम मिठो लाग्यो अरे क्या। ओ my God गर्दै गर्दै खाइरह भने मलाई त त्यतिखेर त कस्तो लाग्यो भने आफैलाई म राम्रो छैन यो भन्दै थिएँ होइन, उहाँहरूलाई चाहिँ मन पऱ्यो अरे क्या। हुन्छ नि फुड आइटमहरू पनि मलाई यो मनपर्छ, अब अरूलाई मन नपर्न सक्छ, अब हुन्छ नि मलाई मन पर्दैन त्यो मान्छेलाई अरूलाई मन पर्न सक्छ, जो साइको साइको हुँदो रहेछ क्या। हामीले चाहिँ त्यहाँ स्टल्सबाट खाजा नास्ता खाएर पनि फ्रुट्सहरू खाएर पनि हामी चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। दाईको साथी चाहिँ मेरो एकदमै ठुलो फ्यान रे, अनि त्यो फ्यानलाई चाहिँ अब म आफै भेट्न जाँदैछु मेरो सब्सक्राइबरलाई। सो यहाँ छ स्टल्स, हामीले कोप्चाको बाटो निस्केर फेरि हाइवे आइसक्यौँ। हुन त यो हाइवे होइन होइन। चलो चलो ओ मेरो सब्सक्राइबरले हामीलाई चिल्लायो, आवाज दियो, ओ साइकल फर्काऊ। Hello big fan bro, big fan, big fan, big fan, fan.
केटा आउँथ्यो होला है उता म पुरै अब
जस खुसी लाग्यो यत्रो साइकल मलाई कसरी चिन्दैको, मैले त चस्मा लगाएको छु नि त नि।
कहाँ बिर्सिनु भने आमामा।
Thank you bro, मेरो छ नि त mobile.
Big fan.
Thank you brother.
हाम्रो चाहिँ खै यो यता यहाँ आइदिनु न।
Hello bro.
हामी चाहिँ गोर्खा एकाडेमी है, Gorkha एकाडेमीबाट यता यस्तो यस्तो यो आउनु न मजाले यो।
Gorkha, okay. के हुँदैछ यहाँ, के हुँदैछ? No promotion, no promotion.
आम्मामा यस्तो अब
होइन होइन, नो प्रमोसन।
ए भाइले
फेरि यो दाइको साथीको पसल छ अरे, फेरि त्यहाँ पनि लगेर प्रमोसन गराउँछ नि त, त्यसैले गोर्खा एकाडेमी। सो त्यही पनि हल्का प्रमोसन त भइहाल्यो गोर्खा एकाडेमी होइन। ल
ठाउँको नाम पनि यसो।
ल्या भरे पनि हाम्रो आउँदैछ छोपडा अब।
ए सबै रेकर्ड छ होइन, ठिक छ नि त। एउटा ग्रुप फोटो हानिदिउँ अनि चल्दिउँ न त हामी पनि होइन। खुसी लाग्यो। ओइ ओहो ल bye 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 bye. Okay ल, तिमीहरूको युट्युबमा टुप्लुक्क अनुहार देखिन्छ। हाम्रो चाहिँ के छ भने अलग्गै धमाल छ हाम्रो इटरीमा पनि होइन। मेरो चाहिँ यो इटरी चाहिँ यसो गरेर हिँडेको चाहिँ मतलब गाउँ गाउँतिर घुमेको चाहिँ मेरो छुट्टै हो होइन।
फ्यानलाई भेट्न आइदिएको, फ्यानलाई भेट्नु।
ए
यो चाहिँ चिन्नुहुन्छ भने भनिदिनु होला है को।
ब्रो हानौँ न, चिन्नुहुन्छ कि हुन्न मलाई?
एकदम।
ए के यतातिर मुर्गी हानिरहेको त नि। चाहिँ हामी सुट्टाको खोजीमा छौँ होइन। पछाडि चाहिँ हाम्रो
दाजुको भट्टी, दाजुको भट्टी हो नाम पनि।
दाजुको भट्टी, ल दाजुको चिया पसल भट्टी सट्टी के हो होइन।
ऊ दाजुको चिया पसल हो।
त्यसमा चाहिँ हामीले सुट्टा मार्नको लागि जाँदैछौँ।
खतरा।
चाहिँ हाम्रो मटका चाहिँ आइसक्यो। पानीहरू अरू अरू कुराहरू पनि खाएर त्यस्तो कि अरू कुरा केही खाएन, जस्ट हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन। यहाँ छ बाइक, दाइले चाहिँ बाइक ल्याउनु भएन किनकि उतैतिर बाइक छोडिदिनु भयो। मेरो चाहिँ हेलमेट यहाँ छ, अब चाहिँ लाएर त एकदम सेफ ड्राइभ गरेर चाहिँ हामीले जानुपर्ने हुन्छ यहाँबाट। सो अनि आजको भिडियो यहीँ इन्ड हुन्छ। Thanks for watching. अनि मलाई चाहिँ ओभर निन्द्रा लागिरहेको छ, म चाहिँ सुत्दै। अनि नयाँ आउनुभएको छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। अनि त्यही हो, बाई बाई गाइज।